कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिवमहापुराण अन्तर्गत आजको 19औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर शिव पार्वतीको विवाहको यो पावन प्रसङ्गलाई श्रवण गरौँ। हिजोको प्रसङ्गमा विशेष गरेर मेना जो पार्वतीकी माता हुनुहुन्छ, उहाँले शिवजीप्रति आशंकाको भाव व्यक्त गरेका कारणले गर्दा शिवजीले उहाँको परीक्षा लिइरहेको, त्यस्तै गरेर मेनाले शिवजीसँग पार्वतीको विवाह हुन नदिने हठ गरिरहेको जस्ता प्रसङ्ग श्रवण गरेका थियौँ। अब त्यसपछिको विवाहको प्रसङ्गलाई श्रवण गर्न गइराखेका छौँ। भक्तिभावपूर्वक भगवानको ध्यान गर्दै यो शिव कथामा अघि बढौँ। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। मेनाले यस प्रकारका धेरै जिद्दी कुरा गरेको सुनेपछि पार्वती आफैले आफ्नी मातालाई सम्झाउने सिलसिलामा भनिन्, तिम्रो त्यो कल्याणदायक बुद्धि अहिले कसरी विपरीत भयो? आफ्नो धर्ममा एकाग्र भएर लाग्नेले धर्म परित्याग गर्नुको कारण के हो? भगवान शिव सबैको उत्पत्तिको आदि कारण रूपी साक्षात ईश्वर हुनुहुन्छ। श्रुतिहरूका अनुसार भगवान शिव ज्यादै सुन्दर रूप सम्पन्न र आनन्ददायक हुनुहुन्छ। भगवान शिव सबै देवताका अधिपति हुनुभएकाले उहाँ आफ्नै प्रकाशले प्रकाशमय हुनुहुन्छ। उहाँका अनेकौं नाम र रूप रहेका छन्। विष्णु र ब्रह्माले पनि उहाँको सेवा गर्दछन्। उहाँ सबैका आधार, हर्ता, कर्ता र स्वामी हुनुहुन्छ। यी सांसारिक विकारहरू उहाँसम्म पुग्नै सक्दैनन्। उहाँ तीनवटै देवताका स्वामी अविनाशी र सनातन हुनुहुन्छ। यी सबै देवता उहाँका सेवक भएर तिम्रो ढोकामा आएर उत्सव मनाइरहेका छन्। योभन्दा ठुलो सुखहरू के हुन सक्दछ? यसै कारण उठेर आफ्नो जीवन सफल बनाउँदै मलाई भगवान शिवको हातमा सुम्पिएर आफ्नो जीवनलाई सार्थक बनाउने कर्म गर। म तिमीसँग बिन्ती गर्छु, मलाई भगवान शिवको सेवा गर्ने अवसर प्रदान गर। यदि तिमीले भगवान शिवसँग मेरो विवाह हुन दिनौ भने म अरू कसैलाई पतिका रूपमा कहिल्यै वरण गर्ने छैन। किनकि सिंहको जुन पत्नी रहेकी छन्, सिंहिनी छन्, तिनको स्यालसँग कहिले विवाह हुन सक्दैन। मैले आफ्ना मन, वचन र क्रियाले भगवान शिवलाई आफ्ना पतिका रूपमा वरण गरिसकेकी छु। अब तिमी आफ्नो इच्छा अनुसार गर। पार्वतीका यस प्रकारका कुरा सुनेपछि हिमालयकी पत्नी मेना धेरै उत्तेजित हुँदै पार्वतीलाई गाली गर्ने सिलसिलामा दुर्वचन प्रयोग गर्दै रुन र विलाप गर्न थालिन्। त्यसपछि मैले र सनक लगायतले उनलाई सम्झाउने धेरै प्रयास गर्यौँ, तर उनले कसैका कुरा नसुनेर सबैलाई गाली गरिरहिन्। उनले जसरी ज्यादै जिद्दी कुरा गरेको सुनेपछि विष्णुले त्यहाँ आएर उनलाई सम्झाउने प्रयास गर्दै भन्नुभयो, तिमी पितृहरूकी मानसिक पुत्री भएकाले सबैकी प्यारी छौ तथा हिमालयकी गुणसम्पन्न पत्नी हौ। यसरी तिम्रो सम्बन्ध साक्षात् ब्रह्माको उत्तम कुलसँग जोडिएको छ। संसारमा तिम्रा सहयोगी पनि यस्ता छैनन्। तिमी धन्य छौ। तिमीले धर्मको आधार भएर पनि आफ्नो धर्मलाई परित्याग गर्न उचित हुँदैन। यस विषयमा तिमी आफैले राम्ररी विचार गर। हामीले तिमीसँग झुटो बोल्नुपर्ने कुनै कारण छैन। तिमीले भगवान शिवका विषयमा केही पनि जानेकी छैनौ, किनकि उहाँ निर्गुण, सगुण, कुरूप, सुन्दर सबै हुनुहुन्छ। उहाँ सबैले सेवा गर्न योग्य र सत्पुरुषहरूका आश्रय हुनुहुन्छ। उहाँले नै मूल प्रकृति रूपी ईश्वरीको रचना गर्नुभएको हो र पुरुषोत्तमको रचना गरेर उनको छेउमा बसाउनु भएको हो। तिनै दुईटा मध्ये सगुण रूपमा म र ब्रह्मा उत्पन्न भएका हौँ। यसपछि तीनवटै लोकको कल्याणलाई दृष्टिगत गर्दै उहाँ आफै रुद्रका रूपमा पनि प्रकट हुनुभएको हो। यसपछि यी वेद, देवता तथा स्थावर र जङ्गमका रूपमा जे जति देखिएका छन् त्यो समग्र जगत पनि भगवान शिवबाटै उत्पन्न भएको हो।
उहाँका रूपका विषयमा यथार्थ रूपमा बताउने सामर्थ्य कसैसँग पनि छैन, किनकि ब्रह्मा र मैले पनि उहाँको अन्त्य भेटेका छैनौँ भने अरूको कुरै नगरौँ। यसकारण ब्रह्मादेखि लिएर किरासम्म देखिने समग्र जगत भगवान शिवकै रूप भएकोमा कुनै प्रकारको द्विविधा छैन। उहाँले आफ्नो लीलाका आधारमा यस्तो रूपमा अवतार लिनुभएको हो र पार्वतीको तपस्याका प्रभावले तिम्रो ढोकामा आउनुभएको हो। यसै कारण तिमीहरू सबै कुरा बिर्सिएर भगवान शिवको कीर्तन गर। यसो गर्नाले नै तिमी आफू आनन्दित भएको अनुभूति गर्नेछौ। विष्णुले यसरी सम्झाएपछि मेनाको मन केही कोमल भयो। तर पनि उनले भगवान शिवलाई आफ्नी पुत्री नदिने जिद्दी छोडिनन्। भगवान शिवको मायाले मोहित भएकी हुनाले उनले यस प्रकारको धृष्टता गरेकी थिइन्। त्यस समयमा मेनालाई भगवान शिवको महत्त्व स्वीकार गर्दा केही ज्ञान प्राप्त भएकाले उनले विष्णुसँग भनिन्, यदि भगवान शिवले सुन्दर रूप धारण गर्नुभयो भने म उहाँलाई आफ्नै पुत्री दिन तयार छु, अन्यथा जतिसुकै प्रयास गरे तापनि दिने छैन। यस प्रकारका कुरा गरेपछि मेना भगवान शिवको प्रेरणाले चुप लागिन्। धन्य हो भगवान शिवको माया, जसले सबैलाई सजिलै मोहित बनाइदिन्छ। अहिले भगवान शिव नै यिनका आत्मामा प्रवेश गरेर यिनलाई यस्तो बनाइदिनु भएको छ, तर यिनले त्यो बुझ्न सकिरहेकी छैनन्। यिनले जे जे भनिरहेकी छन् त्यो पनि तिनै भगवान शिवको माया हो। धन्य शिव, धन्य शिवको माया। यस समयमा विष्णुको प्रेरणा अनुसार तिमीले तत्कालै भगवान शिवलाई मेनाको चाहना अनुकूल बनाउनका लागि उहाँका नजिकमा गएर देवताहरूको कार्य सिद्ध गर्ने अभिप्रायले अनेकौं स्तोत्रहरूले स्तुति गरेर उहाँलाई सन्तुष्ट बनायो। तिम्रो कुरा सुनेपछि भगवान शिवले आफ्नो दयालु स्वभावको परिचय दिने सिलसिलामा ज्यादै प्रसन्न हुँदै आश्चर्यजनक उत्तम र अलौकिक रूप धारण गर्नुभयो। भगवान शिवको त्यो रूप कामदेवको भन्दा पनि धेरै आकर्षक र सौन्दर्य सम्पन्न थियो। उहाँको त्यो रूपको दर्शन पाएपछि तिमी मेना रहेका ठाउँमा गयौ। मेना अनि त्यो समयमा मेनाका अगाडि गएर भन्यौ, हे मेना, तिमीले भगवान शिवको त्यो सर्वोत्कृष्ट रूपको दर्शन गर। यो रूपमा प्रकट हुनुभएर भगवान शिवले तिमीमाथि ठुलो कृपा गर्नुभएको छ। तिम्रा यस प्रकारका कुरा सुनेपछि हिमालयकी पत्नी मेना धेरै आश्चर्यचकित भइन्। उनले भगवान शिवको करोडौं सूर्य जस्तै तेजस्वी अति सुन्दर विचित्र किसिमका वस्त्र धारण गरेको तथा अनेकौं प्रकारका आभूषणहरूले सुशोभित भएको रूपको दर्शन गरिन्। उहाँको त्यो स्वरूप ज्यादै प्रसन्न, मन्द मुस्कानले सुशोभित, सौन्दर्यले परिपूर्ण, मनमोहक गोरो वर्णको प्रकाशमय र चन्द्रमाको रेखाले सुसज्जित रहेको थियो। विष्णु सहितका देवताहरूले एकाग्रतापूर्वक भगवान शिवको सेवा गरिरहेका थिए भने सूर्यले उहाँलाई छाता ओढाइरहेका थिए तथा चन्द्रमाले शिरको मुकुट बनेर उहाँको शोभा बढाइरहेका थिए। यी सबै कुराले सजिनुभएका भगवान शिव ज्यादै सुन्दर देखिनु भएको थियो। उहाँको वाहन पनि अनेकौं प्रकारका आभूषणले सजिएको थियो। उहाँको शोभाको वर्णन गर्न, उहाँको सौन्दर्यको वर्णन गर्न कठिन मात्रै होइन, असम्भव रहेको छ। यसै गरी गङ्गा र यमुनाले भगवान शिवलाई चमर डोलाइरहेका थिए भने आठवटै सिद्धि उहाँका अगाडि नाचिरहेका थिए। त्यस समयमा म यानि कि ब्रह्मा, विष्णु र इन्द्र सहितका देवता आफ्नो वेशले सजिएर भगवान शिवसँगै हिँडिरहेका थियौँ र उहाँका अनेकौं रूप धारण गरेका गणहरू अति सजी सजाउ भएर भगवान शिवका अगाडि अगाडि हिँडिरहेका थिए। यसरी नै सिद्ध उपदेवता सबै मुनि तथा अन्य सबै आनन्दित भएको अनुभूति गर्दै भगवान शिव सँगसँगै सबै हिँडिरहेका थिए। यस प्रकारले देवता लगायत सबै परब्रह्म परमात्मा शिवको विवाह हेर्न ज्यादै उत्साहित भएर आफ्ना पत्नीसहित उहाँको यशको कीर्तन गाइरहेका थिए भने विश्वावसु सहित गन्धर्व अप्सराहरूसँगै भगवान शिवको यश गाउँदै उहाँका अगाडि अगाडि हिँडिरहेका थिए। भगवान शिव हिमालयको घरमा पुग्न लाग्नु भएको समयमा त्यहाँ ज्यादै ठुलो उत्सव भएको थियो। त्यस समयमा भगवान शिवको जुन स्वरूप देखिएको थियो त्यसका विषयमा यथार्थ रूपमा वर्णन गर्न असम्भव रहेको छ। उहाँलाई त्यस्तो ज्यादै विलक्षण स्वरूपमा देखेर मेना एक क्षण त मूर्ति जस्तै भइन्। त्यसपछि उनले प्रसन्नतापूर्वक भनिन्, मेरी पुत्री धन्य हुन् जसले ज्यादै कठोर तपस्या गरेकी हुनाले त्यसको प्रभावले तपाईँ मेरा घरमा आउनुभयो। यसभन्दा पहिले मैले जुन तपाईँको क्षमा गर्न नसकिने निन्दा गरेँ त्यसका लागि मलाई क्षमा गरिदिनु भएर प्रसन्न भइदिनुहोस्। यस प्रकारका कुरा गरेर भगवान शिवको स्तुति गरिरहेकी हिमालयकी पत्नी मेनाले ज्यादै लज्जित हुँदै हात जोडेर उहाँलाई प्रणाम गरिन्। त्यसै समयमा भगवान शिवको दर्शन गर्ने अभिलाषा लिएका नगरका अन्य स्त्रीहरू आफ्ना सबै काम छाडेर त्यहाँ आए। तिनीहरू आफ्नो अवस्थाको पनि ख्याल नगरी जो जस्तो अवस्थामा रहेका थिए त्यसै अवस्थामा दौडँदै आए। तिनीहरू सबै भगवान शिवको त्यो ज्यादै सुन्दर रूप देखेर धेरै मोहित भएका थिए। भगवान शिवको दर्शन पाएकाले ज्यादै हर्षित भएका ती स्त्रीहरूले उहाँको त्यो मूर्तिलाई आफ्नो मनमा स्थापित गराएर भने, हिमालयका नगरमा बसोबास गर्ने मनुष्यहरूका आँखाहरू आज सफल भए। जसले भगवान शिवको यो अलौकिक स्वरूपको दर्शन गर्ने अवसर पाए तिनीहरूको जन्म सफल भयो। तिनीहरूले भगवान शिवको दर्शन गरेर आफ्ना अभिलाषा परिपूर्ण गरे। भगवान शिवलाई पतिका रूपमा पाएकाले पार्वतीको इच्छा परिपूर्ण भयो। यदि विधाताले शिव पार्वतीको विवाह नगराइदिएका भए उनको सबै परिश्रम निष्फल हुने थियो। यो ज्यादै उत्तम जोडीलाई मिलाएर ब्रह्माले ज्यादै राम्रो कर्म गरे। यसका प्रभावले सबैका सबै काम परिपूर्ण भए। मनुष्यले तपस्या नगरेसम्म भगवान सदाशिवको दर्शन पाउन सक्दैन, तर हामीले पार्वतीका कृपाले यो दर्शनलाई प्राप्त गर्न सक्यौँ। यस प्रकारका कुरा गरिसकेपछि ती स्त्रीहरूले चन्दन अक्षताले भगवान शिवको पूजा गरे। तिनीहरूले मेनासँगै रहेर मेना र हिमालयको भाग्यको प्रशंसा गरे। ती स्त्रीहरूका यस प्रकारका कुरा सुनेर विष्णुसहित देवतासँगै भगवान शिव ज्यादै ज्यादै सन्तुष्ट हुनुभयो। त्यसपछि भगवान शिव आफ्ना गणदेवता र मुनिहरूसँगै हिमालयका घरमा जानुभयो। हिमालयकी पत्नी मेना पनि ती स्त्रीहरूसँगै आफ्ना घरभित्र गएर भगवान शिवको आरती गर्नका लागि हातमा बत्तीले सजिएको थाली बोकेर ऋषिका पत्नी र अन्य स्त्रीहरूसँगै ढोकामा आइन्। त्यहाँ आएर मेनाले सबै देवताले सेवा गर्ने भगवान शिवलाई ज्यादै प्रेमपूर्वक हेरिन्। उहाँको शरीरको कान्ति ज्यादै चम्किलो थियो भने उहाँको एउटा मुख र तीनवटा आँखा थिए। उहाँको अनुहारमा मन्द मुस्कान फैलिएको थियो। उहाँ अनेकौं प्रकारका रत्न र सुनले सजिनु भएको थियो भने उहाँले आफ्नो घाँटीमा माला र शिरमा रत्नमय मुकुट लगाउनु भएकाले उहाँको अनुहार उज्ज्वल कान्तिले प्रकाशमान भइरहेको थियो। यसै गरी उहाँका हातमा सुन्दर बाला र बाजुबन्दले सजिएका थिए। अग्नि जस्तै निर्मल तुलनीय सूक्ष्म विचित्रमय गहना र कपडाले उहाँको शोभा बढाएका थिए। उहाँको शरीरका अङ्ग चन्दन कस्तुरी र मनमोहक कुमकुमले विभूषित भएका थिए। उहाँले आफ्नो हातमा रत्नमय ऐना लिनुभएको थियो भने उहाँका दुवै आँखा गाजलले सुशोभित भएका थिए। उहाँले आफ्नो कान्तिले सबैलाई ढाक्नु भएको थियो तथा उहाँ धेरै सुन्दर देखिनु भएको थियो। उहाँ सुन्दरीहरूका लागि ज्यादै कामुक हुनुभएको अनुभूति हुन्थ्यो। उहाँ अति शान्त हुनुहुन्थ्यो। उहाँको अनुहार करोडौँ चन्द्रमा भन्दा पनि धेरै आनन्ददायक थियो। उहाँका अङ्गहरूको छवि करोडौँ कामदेवको भन्दा पनि मनमोहक थियो। यस प्रकारको ज्यादै सुन्दर स्वरूप हुनुभएका भगवान शिव ज्वाइँका रूपमा आफ्ना अगाडि उभिनु भएको देखेर मेना धेरै धेरै आनन्दित भइन्। उनी आनन्दको महासागरमा डुबेर आफ्नो पार्वतीको, हिमालय र आफ्नो समग्र कुलको भाग्यको धेरै धेरै प्रशंसा गर्न थालिन्। उनले आफूलाई कृतार्थ सम्झँदै पटक पटक हर्षको अनुभूति गर्न थालिन्। मेनाको अनुहार प्रसन्नताले चम्किएको थियो। उनी आफ्ना ज्वाइँको शोभा अवलोकन गर्दै उहाँको आरती गर्न थालिन्। पार्वतीले भनेका कुरा पटक पटक सम्झिएर उनी ज्यादै आश्चर्यचकित भइरहेकी थिइन्। उनले ज्यादै प्रसन्न हुँदै मनमा नै भगवान शिवका अङ्गहरू पार्वतीले पहिले बताए भन्दा धेरै सुन्दर रहेछन् तथा उहाँको सौन्दर्यका विषयमा वर्णन गर्न असम्भव रहेछ भन्ने कुरालाई बोध गरिन्। यस प्रकारको कल्पना गरेर मेना आफ्ना घरभित्र पसिन्। यसै गरी त्यहाँ आएका अन्य व्यक्तिहरूले पनि भगवान शिवको ज्यादै सुन्दर रूपको धेरै धेरै प्रशंसा गरे।
सबैले भने, हिमालयकी पुत्री पार्वती धन्य हुन्। हामीले त आजसम्म यस्तो वर दुलाहा देखेका छैनौँ र कुनै समयमा मनमा पनि यस प्रकारको वरको कल्पना पनि गरेका छैनौँ। उहाँलाई पाएर पार्वती धन्य भइन्। भगवान शिवको यो रूप देखेर देवताहरू ज्यादै हर्षित भएका थिए भने गन्धर्व उहाँको यश गाउन र अप्सराहरू नाच्न थाले तथा बाजा बजाउनेहरू सुमधुर ध्वनिमा अनेकौं प्रकारका कला देखाउँदै विभिन्न बाजा बजाइरहेका थिए। हिमालयले पनि आनन्दित हुँदै आफ्ना लागि उचित मङ्गलाचरण गरे। यसपछि भगवान शिव आफ्ना गण र देवताहरूसँग आफूलाई बस्न दिएका ठाउँमा जानुभयो। त्यसपछि हिमालयको महलभित्रका स्त्रीहरू कुलदेवताको पूजा गर्नका लागि पार्वतीलाई लिएर बाहिर आए भने देवताहरूले प्रसन्नतापूर्वक पार्वतीलाई हेरे। उनको कान्ति नीलकमल जस्तै थियो भने उनी आफ्ना मनमोहक अङ्गहरूले विभूषित भएकी थिइन्। उनको छड्के हेराई भगवान शिवमा मात्रै परिरहेको थियो। उनको अनुहार मन्द मुस्कानले सजिएको थियो भने उनको कपालको जुरो धेरै सुन्दर थियो। उनको निधारमा कस्तुरीको टीकासँगै सिन्दुरको टीका शोभायमान भएको थियो। उनको छातीमा भएको रत्नहरूको मालाले अलौकिक प्रकाश फैलाइरहेको थियो। उनका हात रत्नबाट बनेका पाखुराको माथिल्लो भागमा बाँधिने बाजुबन्द बाला र पाखुरामा लगाउने कडा बालाले सजिएका थिए। उनका कान उत्तम रत्नबाट बनेका कुण्डलले जगमगाइरहेका थिए। उनका दाँतको प्रकाशले मणि र रत्नहरूलाई फिका बनाइदिएको थियो भने अनुहारको शोभा बढाइरहेको थियो। यसै गरी महले परिपूर्ण दुवै ओठ गोल काँक्री जस्तै राता देखिन्थे भने उनका दुवै गोडा रत्नहरूको प्रकाश सम्पन्न पाउजेबले सुशोभित भएका थिए। पाउजूले सुन्दर बनेका थिए। उनले एउटा हातमा रत्न जडिएको ऐना लिएकी थिइन्। उनको अर्को हातमा कमलका फूलले सुशोभित भएको थियो। उनले आफ्ना शरीरका अङ्गहरूमा चन्दन, कस्तुरी र कुमकुमको लेप लगाएकी थिइन् भने गोडामा लगाएका पाउजेब बजिरहेका थिए। ती देवता लगायतले जगतकी आदि कारण रूपिणी पार्वतीलाई देखेर भक्ति भावले आफ्ना शिर निहुर्याएर मेनासहित उनलाई प्रणाम गरे। भगवान शिवले पनि नजानिदो पाराले उनलाई हेर्नुभयो तथा उनमा सतीको अनुहार देखेर आफूभित्र रहेको विरहलाई परित्याग गरिदिनुभयो। त्यस समयमा पार्वतीलाई देखेपछि भगवान शिवले पहिलेका सबै कुरा बिर्सनु भएकाले उहाँको समग्र शरीर ज्यादै रोमाञ्चित भयो। उहाँ हर्षित हुँदै पार्वतीलाई हेर्न थाल्नुभयो, किनकि पार्वती उहाँका आँखामा बसेकी थिइन्। यसरी पार्वती आफ्नो नगरबाट बाहिर गएर अम्बिकाको पूजा गरिसकेपछि ब्राह्मणहरूकी पत्नीसहित फेरि आफ्ना पिताको अति रमणीय भवनमा आइन्। भगवान शिव पनि म विष्णु र अन्य देवतासहित हिमालयले व्यवस्था गरेको ठाउँमा जानुभयो। त्यहाँ हिमालयले व्यवस्था मिलाएका अनेकौं प्रकारका समृद्धिले सम्मानित हुँदै सबैले भगवान शिवको सेवा गर्न थाले। त्यसपछि हिमालयले वैदिक मन्त्र उच्चारण गर्दै पार्वती र शिवलाई उपस्थान गराएर उनले प्रार्थना गरेकाले विष्णु सहितका देवता र मुनि उनको घरभित्र गए। त्यहाँ उनले वैदिक र लौकिक विधि अनुसार भगवान शिवले दिनुभएको गरगहना पार्वतीलाई लगाइदिने क्रममा पार्वतीका सङ्गिनी र गुरुजनहरूका पत्नीहरूले कपडा र गरगहना लगाइदिएर उनको आरती गरे। ती तीनटै लोककी माता पार्वती अलौकिक वस्त्र र गरगहना अलङ्कारले सजिएर मनमा भगवान शिवको ध्यान गर्दै बसिन्। त्यस समयमा उनी ज्यादै शोभायमान देखिएकी थिइन् भने दुवै पक्षकाले अत्यधिक आनन्द अनुभूति गरेका थिए। गुरुहरूलाई शास्त्रीय विधि अनुसारको दान दिइएको थियो भने अन्य व्यक्तिहरूलाई अनेकौं प्रकारका वस्तु बाँडिएको थियो तथा विशेष उत्सव मनाउँदै गीत र बाजा लगायतले सबैलाई मनोरञ्जन गराइएको थियो। त्यसपछि म विष्णु इन्द्रसहितका देवता र मुनिहरू ज्यादै आनन्दित हुँदै भक्तिभावले भगवान शिवलाई प्रणाम गरेर उहाँका चरणको चिन्तन गर्दै हिमालयका आज्ञा अनुसार आफ्ना ठाउँमा गयौँ। यसपछि कन्यादान गर्ने समय भएकाले हिमालयका पुरोहित गर्गले उनलाई भगवान शिव र जन्तीलाई आमन्त्रण गर्न लगाएपछि हिमालयका मन्त्रीहरूले गएर दुलाहा शिवजी र जन्तीलाई तत्कालै आउन अनुरोध गरे। कन्यादान गर्ने उचित समय भएकाले तपाईहरू चाँडै मण्डपमा आइदिनुहोला। त्यसपछि भगवान शिवलाई राम्ररी सजाइएको साँढेको पिठ्युमा बसाएर सबै गए। यसरी जाने सिलसिलामा हिमालयले पठाएका गुरु र उत्तम पर्वत ज्यादै उत्साहित हुँदै भगवान शिवको अगाडि अगाडि हिँडिरहेका थिए तथा भगवान शिवलाई धेरै ठुलो छाता ओढाइएको थियो। उहाँको चारैतिर चमर डोलाइएको थियो। म विष्णु, इन्द्र र लोकपाल अगाडि लागेका थियौँ। त्यस समयमा चारैतिर फैलिएको विचित्र किसिमका बाजाको स्वर, सङ्गीत, मङ्गलमय वचन तथा वीणा, बाँसुरी र दमाहाको आवाजले सबैका कानलाई आनन्दित बनाइरहेका थिए। यिनीहरूसँगै भगवान शिव आफ्नो तेजले परिपूर्ण भएर हिँडिरहनु भएको थियो। त्यस समयमा सबै देवताले उहाँको सेवामा लाग्दै उहाँमाथि पुष्पहरूको वृष्टि गराइरहेका थिए। यसरी भगवान शिव विवाहका मण्डपमा जानुभयो। त्यहाँ उत्तम पर्वतहरूले भगवान शिवलाई साँढेबाट ओह्रालेर उहाँलाई भित्र लगे। हिमालयले पनि आफ्ना घरमा आउनुभएका भगवान शिवलाई विधिपूर्वक प्रणाम गरेर उहाँको आरती गरे। यसपछि उनले आफ्नो भाग्यको प्रशंसा गर्दै देवता र मुनिहरूलाई पनि प्रणाम गरे। त्यस समयमा हिमालयले विष्णुसहित भगवान शिवलाई तथा अन्य मुख्य मुख्य देवताहरूलाई पाद्यार्घ्य समर्पण गरेर आफ्नो घरभित्र लगेर आँगनमा रत्न जडिएको सिंहासनमा मलाई, विष्णुलाई, भगवान शिवलाई र अन्य विशिष्ट व्यक्तित्वहरूलाई बसाए। त्यस समयमा मेना आफ्ना सङ्गिनी ब्राह्मणहरूकी पत्नीहरूसहित आएर आरती गरेपछि कर्मकाण्डका ज्ञाता भगवान शिवलाई मधुपर्क चढाउने सहितका आवश्यक सबै कार्य सम्पन्न गरिन्। यसपछि मेरो अनुरोधमा पुरोहितको प्रस्ताव अनुसार मङ्गलमय कार्यको आरम्भ भयो। यसरी मङ्गल कार्य आरम्भ भएपछि हिमालयले म र विष्णुसहित भगवान शिवलाई लगे, जहाँ पार्वती पहिलेदेखि नै बसिरहेकी थिइन्। यसपछि बृहस्पति समेतका विद्वान ज्यादै उत्साहित हुँदै कन्यादानका लागि उचित लग्नको प्रतीक्षा गर्न थाले। गर्ग ऋषिले स्वस्ति वाचन गर्दै पार्वतीको अञ्जुलीमा चामल भरे तथा भगवान शिवमाथि अक्षता छर्किए। त्यहाँ पार्वतीले दही, अक्षता, कुश र जलले भगवान शिवको पूजा गरिन्, जसलाई प्राप्त गर्न पार्वतीले ज्यादै कठोर तपस्या गरेकी थिइन्। उहाँ भगवान शिवलाई ज्यादै प्रेमले हेर्दै उनी त्यहाँ शोभायमान भइरहेकी थिइन्। त्यसपछि मेरो र गर्ग मुनिको अनुरोध स्वीकार गर्दै भगवान शिवले लौकिक विधि अनुसार पार्वतीको पूजा गर्नुभयो। यसरी एकअर्काको पूजा गरेर पार्वती सहित भगवान शिव सुशोभित हुनुभएको थियो। उहाँहरू एकअर्कालाई हेरिरहनुभएका दम्पतिको लक्ष्मी सहितका देवीहरूले विशेष रूपले आरती गरे। यसै समयमा गर्गको आज्ञानुसार मेना सहित हिमालयले कन्यादान दिने कार्य आरम्भ गरे। त्यस समयमा आफ्ना हातमा सुनको कलश लिएकी मेनापति हिमालयका दाहिने भागमा बसेकी थिइन्। त्यसपछि आफ्ना पुरोहितसहित हर्षित भएका हिमालयले पाद्यसहितले वरको पूजा गरेर शिवजीको यथालब्ध पूजा गरेर चन्दन र आभूषणले उहाँलाई वरण गरेपछि उनले गुरुहरूसँग भने, अब कन्यादान गर्ने समय भएको हुनाले हजुरहरूले कन्यादान दिने सङ्कल्परूपी मन्त्रहरू वाचन गरिदिनुहोस्। ती सबै गुरुहरू समयका ज्ञाता थिए, यसै कारण हुन्छ भनेर सबैले तिथि सहितका बारेमा बताउन थाले। त्यसपछि भगवान शिवबाट मनमा नै अभिप्रेरित भएका हिमालयले हाँस्दै अथवा खुसी हुँदै उहाँसँग भने, तपाईँले आफ्नो गोत्र, प्रवर, कुल, नाम, वेद र शाखा बताइदिनुहोस्, किनकि अब धेरै समय ढिला गर्न उचित हुँदैन। हिमालयका यस प्रकारका कुरा सुनेपछि भगवान शिव चिन्तित हुँदै विचार गर्न थाल्नुभयो। त्यस समयमा देवता, मुनि, गन्धर्व, यक्ष र सिद्धहरूले उहाँले जवाफ दिनुभएको सुनेनन्। यसपछि तिमीले हाँस्दै आफ्नो मनमा भगवान शिवको स्मरण गरेर हिमालयसँग भन्यौ, तिमी मूर्खताका वशमा परेकाले अथवा अज्ञानमा परेका कारणले गर्दा बुझ्न सकिरहेका छैनौ। यसैले तिमीलाई भगवान शिवसँग के सोध्ने के नसोध्ने भन्ने कुराको ख्याल समेत रहेनछ। यथार्थमा तिमी अझै पनि अविवेकी रहेछौ। तिमीले अहिले भगवान शिवसँग आफ्नो गोत्र बताउन अनुरोध गर्यौ। तिम्रा कुरा अपमानजनक छन्। उहाँको गोत्र, कुल र नामका विषयमा विष्णु र ब्रह्मालाई पनि थाहा छैन भने अरूको कुरै नगर, जसमा एक दिनमा करोडौँ ब्रह्म विलय हुन्छन्। जहाँ भगवान शिवलाई वहाँ भगवान शिवलाई आज तिमीले पार्वतीको तपस्याका बलले प्रत्यक्ष रूपमा देख्न पाएका हौ। उहाँ प्रकृतिभन्दा यथार्थ रूपले अलग गुणविहीन परब्रह्म परमात्मा हुनुभएकाले उहाँको कुनै स्वरूप छैन। यसै गरी उहाँ आकार रहित, विकार रहित, मायाका अधिपति, परको भन्दा पनि पर, गोत्र, कुल र नामविहीन स्वतन्त्र परमेश्वर तथा आफ्ना भक्तप्रति ज्यादै दयालु हुनुहुन्छ। उहाँ आफ्ना भक्तहरूको चाहना अनुसार निर्गुणबाट सगुण बनिदिनुहुन्छ, आकारविहीन भएर पनि ज्यादै सुन्दर शरीर धारण गरिदिनुहुन्छ तथा नाम रहित भए पनि नाम सहितको बनिदिनुहुन्छ। उहाँ गोत्रले विहीन भए पनि उत्तम गोत्र सम्पन्न हुनुहुन्छ, कुल रहित भए पनि कुलीन हुनुहुन्छ। आज पार्वतीको तपस्याका प्रभावले तपाईको ज्वाइँ बन्न आउनुभएको छ। भगवान शिवले समग्र जगतलाई मोहमा पारिरहनु भएको छ। यसै कारण जस्तो सुकै ज्ञानीले पनि भगवान शिवका विषयमा यथार्थ रूपमा जान्न र बताउन सक्दैन। हिमालयसँग यस प्रकारका कुरा गरिसकेपछि भगवान शिवको चाहना अनुसारको कार्य गर्ने तिमीले फेरि उनीसँग भन्यौ, मेरो कुरा ध्यानपूर्वक सुनेपछि आफ्नी पुत्रीको हात भगवान शिवका हातमा देऊ। आफ्नो लीलाका आधारमा रूप धारण गर्नुहुने भगवान शिवको गोत्र र कुल नाद नै भन्ने कुरा राम्ररी बुझ, किनकि भगवान शिव नादमय हुनुहुन्छ, यानि शब्दरूपी जो ब्रह्म हो अथवा ओमकार हो त्यो स्वरूप नै उहाँको शिवमय स्वरूप रहेको छ। सृष्टिको आरम्भमा सबैभन्दा पहिले अनेकौं प्रकारका लीला गर्नका लागि सगुण रूप धारण गर्नुहुने भगवान शिवबाट नाद नै प्रकट भएको हुनाले त्यो सबैभन्दा उत्कृष्ट छ। यसैले मनमा नै भगवान शिवबाट अभिप्रेरित भएकाले मैले आज कहिल्यै वीणा बजाउन थालेको थिएँ। तिम्रा यस प्रकारका कुरा सुनेपछि हिमालय आफूमा भएको चिन्ता नष्ट भएकाले ज्यादै आनन्दित भए। ब्रह्माजीले भन्दै जानुभयो। त्यसपछि विष्णु सहितका देवता र मुनिहरू सबैले निश्चिन्त भएर नारदलाई धन्यवाद दिन थाले। भगवान शिवको गम्भीरतालाई दृष्टिगत गरेर विद्वानले धेरै आश्चर्यचकित हुँदै एक आपसमा कुराकानी गर्न लागे। तिनीहरूले भने, जसको आज्ञा अनुसार यो ज्यादै विशाल जगत उत्पन्न भए, जो परभन्दा पनि पर आत्मज्ञान रूपी स्वतन्त्रतापूर्वक लीला गर्ने तथा उत्तम भावले जान्न योग्य हुनुहुन्छ, हामीलाई आज उहाँ भगवान शिवको प्रत्यक्ष रूपमा दर्शन गर्ने अवसर प्राप्त भयो। यसपछि हिमालयले वैदिक विधि अनुसार भगवान शिवलाई आफ्नी पुत्री कन्यादान दिए तथा कन्यादान दिँदाका समयमा उनले भने, म आफ्नी कन्या तपाईलाई दिन्छु, तपाईले यिनलाई आफ्नी पत्नी बनाउनका लागि स्वीकार गर्नुहोस् तथा तपाई कन्यादानबाट सन्तुष्ट भइदिनुहोस्। त्यस्तै गरेर मेरी कन्या पनि सन्तुष्ट हुन्। यो मन्त्र उच्चारण गरेर हिमालयले आफ्नी पुत्री पार्वतीको हात भगवान शिवका हातमा राखिदिए। त्यस समयमा उनी आफ्नो मनको महासागरमा आनन्दले डुबिरहेका थिए। भगवान शिवले ज्यादै प्रसन्न भएर वैदिक मन्त्र उच्चारण गर्दै पार्वतीको हात आफ्ना हातमा लिनुभयो। भगवान शिवले लौकिक व्यवहार पालन गर्नुपर्ने आवश्यकता अनुभूति गर्नुभएर पृथ्वीलाई स्पर्श गर्दै विभिन्न प्रकारका मन्त्र पाठ गर्नुभयो। त्यो समय त्यहाँ ज्यादै ठुलो उत्सव भएको थियो भने पृथ्वीमा, आकाशमा र स्वर्गमा पनि जय जयकार शब्द गुन्जिन थाल्यो। त्यहाँ भेला भएका सबै धन्यवाद दिन र नमस्कार गर्न थाले तथा गन्धर्वहरूले प्रेममय गीता गाए भने अप्सराहरू नाच्न थाले। हिमालयको नगरका बासिन्दाहरूले आफ्नै छुट्टा छुट्टै आनन्दका अनुभूतिहरू गर्न थाले। त्यसै समयमा म विष्णु, इन्द्र, देवताहरू र सबै मुनि हर्षित भएका थियौँ। त्यसपछि हिमालयले कन्यादान दिने कार्य यथोचित रूपमा समाप्त गरेपछि उनका बन्धुहरूले भक्तिभावले भगवान शिवको पूजा गरेर उहाँलाई उत्तम द्रव्य समर्पण गरे तथा हिमालयले दाइजोका रूपमा अनेकौं द्रव्य, रत्न पात्र, सुसज्जित गाईहरू, त्यस्तै गरेर घोडा, हात्ती, त्यति नै सुन जडिएका रथ लगायतका वस्तुहरू प्रदान गरे। यसरी भगवान शिवलाई आफ्नी पुत्री पार्वती प्रदान गरेर हिमालय कृतार्थ भए। यसपछि हिमालयले दुवै हात जोड्दै यजुर्वेदका मन्त्रहरूले शिवको स्तुति गरे। त्यसपछि वेदका ज्ञाता हिमालयको आज्ञा अनुसार मुनिहरूले ज्यादै उत्साहित हुँदै भगवान शिवका शिरमा अभिषेक गर्दै शिवको नाम उच्चारण गरेर त्यो अभिषेकलाई पूर्ण गरे। त्यसपछि मेरो आज्ञा अनुसार भगवान शिवले गुरुहरू यानि कि पुरोहितहरूलाई अग्नि स्थापना गर्न लगाएर पार्वतीलाई अगाडि राखेर ऋग्वेद, यजुर्वेद र सामवेदका मन्त्रहरूद्वारा अग्निमा आहुति हाल्नुभयो। त्यस समयमा पार्वतीका दाजु मैनाकले लाजाको अञ्जुली समर्पण गरे भने पार्वती र शिवले लौकिक व्यवहारको अनुसरण गर्दै अग्निको परिक्रमा गर्नुभयो। यसपछि भगवान शिवको आज्ञा अनुसार सबै मुनिसहित मैले शिव पार्वतीको विवाहको बाँकी कार्य पूरा गरेपछि उहाँहरूका शिरमा अभिषेक भयो। उहाँहरूलाई गुरुजन पुरोहितहरूले आदरपूर्वक ध्रुवको दर्शन गराएपछि हृदयमा छुने कार्य पूर्ण भएपछि स्वस्ति वाचन गरियो। यसपछि पुरोहितहरूको आज्ञाअनुसार भगवान शिवले पार्वतीको सिउँदोमा सिन्दूर हालिदिनुभयो। त्यस समयमा पार्वतीको शोभा आश्चर्यजनक वर्णन गर्नै नसकिने भयो। त्यसपछि भगवान शिव र पार्वतीले मेरो आज्ञा अनुसार आफ्ना ठाउँमा आएर पूर्णाहुतिपछि अग्निस्थापनाका बाँकी रहेका कर्महरू गर्नुभयो। यसरी विधिपूर्वक त्यो वैवाहिक यज्ञ पूरा भएपछि भगवान शिवले मलाई पूर्ण पात्र दान गर्नुभयो। त्यसपछि उहाँहरूले धेरै गुरुजनहरूलाई अलग अलग स्वर्ण मुद्रा प्रदान गर्नुभयो। त्यो समयमा देवता र चराचर जीव ज्यादै हर्षित हुँदै ठुलो आवाजमा उहाँहरूको जय जयकार गरिरहेका थिए भने बाजाहरूको मनमोहक ध्वनिले सबैलाई आनन्दित बनाइरहेको थियो। यसपछि विष्णु, देवता, ऋषि तथा अन्य सबै हिमालयसँग अनुमति मागेर आफ्ना ठाउँमा गयौँ। त्यस समयमा हिमालयको नगरमा भएका स्त्रीहरूले आनन्दित हुँदै शिव पार्वतीलाई घरभित्र लगे। त्यहाँ तिनीहरूले वर वधुलाई लौकिक आचरण सम्पन्न गर्न लगाएपछि ती स्त्रीहरू उहाँहरूलाई लिएर हाँसी ठट्टा गर्ने कोठामा गएर त्यहाँ पनि अलौकिक आचरणहरू पूर्ण गरे। यसपछि तिनीहरूले नजिकमा आएर उहाँहरूलाई रति क्रीडा गर्ने घरमा पुर्याएर उहाँहरूको लगन गाँठोको गाँठो फुकाउने कार्य सम्पन्न गरे। त्यो समयमा नवदम्पति हेर्न 16वटी अलौकिक नारी त्यहाँ आए। तिनीहरूको नाम सरस्वती, लक्ष्मी, सावित्री यस्तै यस्तै गरेर संज्ञा र रति लगायतका थिए। यसै गरी त्यहाँ देवकन्या, नागकन्या र मुनि कन्याहरू पनि आइपुगे। त्यस समयमा त्यहाँ आएका स्त्रीहरूको गणना गर्न असम्भव थियो। उनीहरूले दिएका रत्नमय सिंहासनमा भगवान शिव आनन्दसँग बस्नुभयो। त्यस समयमा उनीहरूले भगवान शिवसँग अनेकौं प्रकारका ठट्यौली कुराहरू गरे। यसपछि भगवान शिवले आफ्नी पत्नीसहित भोजन गरेपछि आचमन गरेर कपुर हालेको पान भोजन गर्नुभयो। त्यस समयमा समय ज्यादै अनुकूल भएको अनुभूति गरेकी रतिले भगवान शिवसँग भनिन्, तपाईँले पार्वतीसँग विवाह गरेर दुर्लभ भाग्य प्राप्त गर्नुभयो, तर मैले अहिलेसम्म आफ्नो स्वार्थरहित पतिलाई भस्म गराउनुको कारणका विषयमा जान्न सकिरहेकी छैन। अब मेरो पतिलाई जीवित गराइदिनु भएर आफ्नो मनमा काम वासना जगाएर तपाईँ मलाई समान रूपमा प्राप्त भएको वियोग रूपी सन्ताप हटाइदिनुहोस्। तपाईँको विवाह रूपी उत्सवमा म बाहेक सबै खुसी भएका छन्, किनकि म मात्र आफ्नो पतिविहीन भएकी हुनाले दुःखमा डुबेकी छु। तपाईँले मलाई दिनुभएको वचन पुरा गरेर मलाई पतिसहित कि बनाइदिनुहोस्। यो चराचर जगतमा तपाईँ बाहेक अन्य कसैले मेरो दुःखलाई निवारण गर्न सक्दैन। यसै कारण सबैलाई आनन्दित बनाउने तपाईँले यो विवाह रूपी उत्सवमा मलाई पनि आनन्दित बनाइदिनुहोस्, किनकि मेरो प्राणभन्दा प्यारा पति जीवित भएपछि मात्र आफ्नी प्यारी पार्वतीसँग तपाईँको विहार परिपूर्ण हुनेछ। तपाईँ परमात्मा हुनुभएकाले सबै कार्य गर्न सक्षम हुनुहुन्छ। यसै कारण तपाईँले तत्कालै मेरा पतिलाई जीवित गराइदिनुहोस्। यस प्रकारका कुरा गरेपछि रति पोको पारेर राखेको कामदेवको शरीरको खरानी भगवान शिवलाई दिएर हानाथ हानाथ भन्दै रुन थालिन्। यसरी रति रोएकी सुनेर सरस्वती समेतका देवीहरूले ज्यादै ज्यादै दुःखदायी वचनमा भने, तपाईँको नाम भक्त वत्सल भएकाले तपाईँ आफ्ना भक्तलाई धेरै माया गर्नुहुन्छ। हे भगवान शिव, तपाईँ दयाको महासागर हुनुहुन्छ। यसै कारण कामदेवलाई जीवनदान दिएर रतिलाई उत्साहित बनाइदिनुहोस्। तपाईँलाई कोटी कोटी नमस्कार छ। तिनीहरूका कुरा सुनेर भगवान शिव ज्यादै प्रसन्न हुनुभएकाले उहाँले तत्कालै रतिप्रति कृपा गर्नुभयो। भगवान शिवका अमृतमयी दृष्टि पर्ने बित्तिकै त्यो खरानीबाट पहिलेको जस्तै रूप वेश र चिन्ह सम्पन्न कामदेव प्रकट भए। आफ्नो पतिलाई पहिलेको जस्तै रूप आकृति मन्द मुस्कान र धनुष बाण सम्पन्न देखेपछि रतिले भगवान शिवलाई प्रणाम गरिन्। उनले पतिसहित भएर हात जोड्दै आफ्नो पतिलाई जीवित गराइदिनुहुने भगवान शिवको पटक पटक स्तुति गरिन्। यसरी पत्नीसहित कामदेवले गरेको स्तुति सुनेर ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले भन्नुभयो, आफ्नी पत्नीसहित तिमीले गरेको स्तुतिबाट म प्रसन्न भएको हुनाले तिमी वर माग, म तिमीलाई तिम्रो अभिलाषा अनुसारको वर दिनेछु। भगवान शिवका यस प्रकारका कुरा सुनेर धेरै आनन्दित भएका कामदेवले हात जोडेर शिर नेउर्याउँदै विनम्रतापूर्वक भने, यदि मबाट प्रसन्न हुनुभएको छ भने मेरा लागि आनन्ददायक बनिदिनु भएर मैले प्राचीन कालमा गरेको अपराध क्षमा गरिदिनुहोस्। यसै गरी ममा आफन्तहरूमा प्रेम भाव र तपाईँका चरणमा भक्ति उत्पन्न गराइदिनुहोस्। कामदेवका यस प्रकारका कुरा सुनेर ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले मुसु मुसु हाँस्दै भन्नुभयो, हुन्छ, म तिमीबाट धेरै प्रसन्न भएको छु। यसै कारण अब तिमीले भयभीत हुनु पर्दैन। तिमीले विष्णुका नजिकमा जाऊ र यो घरभन्दा बाहिरै बस। त्यसपछि कामदेव भगवान शिवलाई प्रणाम गरेर बाहिर आए तथा विष्णु सहितका देवताले उनलाई आशीर्वाद दिए। यसपछि भगवान शिवले त्यो घरमा पार्वतीलाई देब्रेतिर राखेर मिठाई खुवाउनु भयो भने पार्वतीले पनि उहाँलाई खुवाइन्। त्यसपछि लौकिक व्यवहार अनुसार आवश्यक कार्य सम्पन्न भएपछि मेना र हिमालयको आज्ञानुसार भगवान शिव आफ्नै ठाउँमा जानुभयो। त्यस समयमा सबैतिर वैदिक मन्त्र र बाजाको ध्वनि गुन्जायमान भइरहेको थियो। आफू बस्ने ठाउँमा पुगेपछि भगवान शिवले लौकिक व्यवहारको अनुसरण गर्दै मुनिहरूलाई प्रणाम गर्नुभयो। विष्णु र मलाई पनि सम्मान गर्नुभयो। यसपछि देवता लगायत सबैले उहाँको स्तुति गर्दै उहाँको सेवा गर्न थाले। त्यसपछि हिमालयले जन्तीलाई भोजन गराउनका लागि भनेर आफ्नो आँगन राम्ररी सजाए भने भगवान शिवसहित सबै देवताहरूलाई बोलाउन आफ्ना पुत्र र अन्य पर्वतहरूलाई पठाए। यसरी बोलाइएका सबै देवताहरू आएपछि तिनीहरूलाई उत्तम पदार्थहरूको भोजन गराए। यसरी भोजन गरिसकेपछि सबै आफ्ना लागि बस्नका लागि दिएका ठाउँमा गए। मेनाको आज्ञा अनुसार पतिव्रता स्त्रीहरूले भगवान शिवसँग भक्तिभावले प्रार्थना गरेर उहाँलाई सुन्दर भवनमा बसाए। मेनाले दिएको रत्नमय सुन्दर सिंहासनमा बसेर आनन्दित हुनुभएका भगवान शिवले त्यो घरको निरीक्षण गर्नुभयो। त्यो भवन प्रज्वलित भएका सैकडौँ रत्नमय बत्तीका कारण आश्चर्यजनक कान्तिले प्रकाशमय भइरहेको थियो। त्यसमा रत्नमय पात्र र रत्नकै कलश राखिएका थिए। त्यो समग्र भवन मोती र मणिहरूले जगमगाइरहेको थियो। त्यो अति लौकिक, धेरै विचित्र, ज्यादै मनमोहक र मनलाई साह्रै सुन्दर बनाउने कुनै उपमा बिनाको त्यस्तो सुन्दर थियो। त्यसको भुइँमा अनेकौं प्रकारका बुट्टा बनाइएको थियो। भगवान शिवले दिनुभएको वरको अतुलनीय प्रभाव झल्कने त्यो भवनको नाम शिवलोक राखिएको थियो। त्यो भवन अनेकौं प्रकारका सुगन्धित पदार्थहरूले सुवासित र सुन्दर प्रकाशले परिपूर्ण थियो। त्यहाँ चन्दन र अगरु धूपको सुगन्ध फैलिएको थियो। त्यो भवनलाई फुलको मालाले राम्ररी सजाइएको थियो। त्यो विश्वकर्माले बनाएको भवन अनेकौं प्रकारका चित्रहरूले सजिएको थियो। त्यसमा विश्वकर्माले बनाएका अप्राकृतिक वा बनावटी वैकुण्ठ, ब्रह्मलोक, कैलाश, इन्द्रको भवन तथा शिवलोक देख्न सकिन्थ्यो। यस प्रकारको ज्यादै आश्चर्यजनक शोभा सम्पन्न त्यो भवन देखेर हिमालयको प्रशंसा गर्दै भगवान शिव ज्यादै सन्तुष्ट हुनुभयो। त्यो भवनमा रहेको अति मनमोहक रत्नमय पलङमा भगवान शिव आनन्दपूर्वक सुत्नुभयो। यसै गरी हिमालयले आफ्ना सबै बन्धुबान्धवहरू र आफ्ना अन्य व्यक्तिहरूलाई पनि भोजन गराएर बाँकी रहेको कार्यहरू पनि सम्पन्न गरे। यसरी रात बितेर बिहान भएपछि अनेकौं प्रकारका बाजा बज्न थाले। त्यस समयमा विष्णु समेतका देवता उठेर भगवान शिवको स्मरण गर्दै कैलाश जाने तयारीमा लागे। यस सिलसिलामा उनीहरूले आफ्ना वाहन सजाएपछि धर्मलाई शिवको नजिकमा पठाएका हुनाले धर्मले त्यहाँ आएर भने, भगवान शिव उठ्नुहोस्, तपाईँको कल्याण होस्, तपाईँ हाम्रा लागि पनि कल्याणदायक बनिदिनुहोस्। बाहिर आएर सबै देवतालाई आनन्दित बनाइदिने कृपा गर्नुहोस्। धर्मका यस प्रकारका कुरा सुनेर भगवान शिवले मुसु मुसु हाँस्दै उनलाई कृपापूर्ण दृष्टिले हेर्दै आफू सुतिरहेको ओछ्यानबाट उठेर भन्नुभयो, तिमी जाँदै गर, म पनि तत्कालै आउनेछु। भगवान को यस प्रकारको आज्ञा पाएका धर्म बाहिर आए। त्यसपछि भगवान शिव बाहिर आउन उत्साहित हुनुभएको बुझेर स्त्रीहरूले त्यहाँ आएर उहाँका चरणहरूको दर्शन गर्दै मङ्गलगान गाउन थाले। त्यसपछि लौकिक नियम पालन गर्दै भगवान शिव बिहानको दैनिक कर्म गरेपछि मेना र हिमालयसँग विदा भएर बाहिर आउनुभयो। त्यस समयमा चारैतिर वेदका मन्त्रको र बाजाको ध्वनि गुन्जिन थाल्यो। भगवान शिवले आफ्नो ठाउँमा आएर लौकिक आचरण पालन गर्दै मुनिहरू, विष्णु र मलाई प्रणाम गर्नुभयो। यसपछि देवता लगायतले उहाँका वन्दना गरे। त्यसपछि विष्णु सहितका देवता र ऋषि कैलाश फर्किने विचार गर्न थाले। यसै समयमा हिमालयले जन्ती बसेका ठाउँमा आएर सबैलाई भोजनका लागि आमन्त्रण गरे। यसरी भगवान शिवलाई आमन्त्रण गरिसकेपछि हिमालयले आफ्ना घरमा गएर अनेकौं प्रकारका भोजनका सामग्री बनाउन लगाए। उनले भगवान शिवसहित हामी सबैको धेरै सत्कार गर्दै हामीलाई मण्डपभित्र लगेर सुन्दर आसनमा बसाए। यसपछि आफ्ना बन्धुबान्धवसहित भएर ती अतिथिहरूलाई रससहितका अनेकौं पदार्थ दिएर यथार्थ रूपमा सन्तुष्ट बनाए। यसरी भोजन गरिसकेपछि हामी सबै हिमालयको अनुमतिका अनुसार आफ्ना बस्ने ठाउँमा गयौँ। यस प्रकार तेस्रो दिन पनि हिमालयले दान लगायत दिएर तिनीहरूको सबैको धेरै सत्कार गरे भने चौथो दिनमा चतुर्थी कर्म सम्पन्न भयो र जुन नगरेसम्म विवाह कर्म अधुरो रहन्छ। यसै गरी पाँचौँ दिनमा सबै देवताहरूले हर्षित हुँदै हिमालयसँग भने, अब हामीहरू यहाँबाट जान चाहन्छौँ। तब हिमालयले भने, तपाईँहरू अरू केही दिन बस्नुहोस्। यसरी देवताहरू त्यहाँ बसेको धेरै दिन बितिसकेपछि उनीहरूले सप्तर्षिलाई हिमालयका नजिकमा पठाए। ती सप्तर्षिले हिमालय र मेनासँग समय अनुसारको उचित कुरा बताएर उनीहरूलाई सम्झाए तथा परम शिव तत्त्वका विषयमा बताउँदै उनको सौभाग्यको प्रशंसा गरे। उनीहरूले सम्झाएपछि हिमालयले जन्ती विदा गर्न स्वीकार गरे। त्यसपछि भगवान शिव कैलाश फर्किने मनसायले सबै देवतासहित हिमालयका नजिकमा जानुभयो। त्यस समयमा मेनाले डाँको छोडेर रोँदै भगवान शिवको नाम लिइरहेकी थिइन् र उनले शिवसँग भनिन्, तपाईँले मेरी पुत्री पार्वतीको राम्रोसँग पालन पोषण गर्नुहोला। यी पार्वती अनेकौं गल्ती गरे पनि यिनलाई क्षमा गरिदिनुहोला। मेरी पुत्री जन्मदेखि नै तपाईँकी चरणकी भक्त भएकी हुन्। उनले सुत्दा उठ्दा समेत पनि आफ्नो पति शिव बाहेक अरू कसैलाई कल्पना गरिनन्। यिनी तपाईँको भक्तिको कुरा सुन्दा आनन्दित हुन्छन् भने निन्द्रा भएको सुन्दा चुप लागिरहन्छन्, निन्दा भएको सुन्दा चुप लागिरहन्छन्। यस प्रकारका कुरा गरेर मेनाले आफ्नी पुत्री भगवान शिवलाई जिम्मा लगाएपछि उनी त्यही डाँको छोडेर रुँदै मूर्छित भइन्। त्यसपछि भगवान शिवले उनलाई सम्झाएर होसमा ल्याउनुभयो तथा उनीसँग विदा भएर देवतासहित कैलाश जाने यात्रा आरम्भ गर्नुभयो। ती सबै देवता भगवान शिव तथा सेवकहरूसँगै चुपचाप कैलाशतिर लागे। उनीहरू मनमा नै भगवान शिवको चिन्तन गरिरहेका थिए। हिमालयको नगर बाहिर बगैँचामा आएर भगवान शिवसहित सबै देवताले हर्षित हुँदै उभिएर पार्वतीको प्रतीक्षा गर्न थाले। त्यसपछि सप्तर्षिहरूले हिमालयसँग भने, अब तिमी आफ्नी पुत्री पार्वतीलाई विदा गर्ने व्यवस्था मिलाऊ। उनीहरूका यस प्रकारका कुरा सुनेपछि आफ्नी पुत्रीलाई धेरै माया गर्ने हिमालय पार्वतीले भविष्यमा गर्ने विरहका विषयमा कल्पना गरेर खिन्न भए भने त्यसको केही क्षणमा हुन्छ भनेर मेनालाई समाचार पठाए। हिमालयको समाचार पाएपछि हर्ष र शोकको वशमा परेकी मेना पार्वतीलाई विदा गर्ने तयारीमा लागिन्। ती मेनाले त्यस समयमा वैदिक र लौकिक विधि पालना गरेपछि उनले अनेकौं प्रकारका रत्न जडिएका सुन्दर वस्त्र र 12 प्रकारका गरगहनाले श्रृङ्गार गरेर पार्वतीलाई सजाइन्। त्यसपछि मेनाको मनको भाव बुझेर एउटी पतिव्रता पुरोहितकी श्रीमती यानकी ब्राह्मणीले पार्वतीलाई पतिव्रत धर्मको शिक्षा पनि प्रदान गरिन्। त्यो समयमा ती ब्राह्मणीले पतिव्रता धर्म भनेको कस्तो प्रकारको धर्म हो भन्ने कुरा बताइन्। एउटा जन्मघर छोडेर कर्मघरमा गइसकेपछि एउटी नारीले कस्ता प्रकारका कर्महरू गर्यो भने आफू पनि सुरक्षित सम्मानित भइन्छ। त्यस्तै गरेर त्यहाँनिर आफू रानी समानकी भएर त्यहाँ रहन सकिन्छ भन्ने कुरा बताइन्। त्यस्तै गरेर आफ्ना दुःखमा भएका भए पनि सुखमा भएका भए पनि आफ्ना पतिलाई कसरी साथ दिनुपर्दछ र त्यो परिवारलाई कसरी सञ्चालन गर्नुपर्दछ र कसरी उक्त घरकी गृहलक्ष्मी बन्नुपर्दछ भन्ने जुन विभिन्न प्रकारका विशेष ज्ञानहरू थिए ती सम्पूर्ण प्रकारका ज्ञानहरू प्रदान गरिन्। सहनशीलताका पाठहरू सिकाइन्। यी सबै कुरा सिकाइसकेपछि उपदेश प्रदान गरेपछि ती ब्राह्मणी पार्वतीका अगाडि शिर निहुर्याएर चुप लागिन्। यो उपदेश सुनेर पार्वती ज्यादै प्रसन्न भइन्। यसरी ती ब्राह्मणीले पार्वतीलाई पतिव्रता धर्मको उपदेश दिएपछि मेनालाई बोलाएर भनिन्, अब आफ्नी पुत्रीलाई विदा गर, विदा गर्ने समय भएको छ। उनका यस प्रकारका कुरा सुनेपछि मेनाले हुन्छ भनिन् तथा उनी प्रेमका वशमा परेकी भए पनि धैर्य धारण गर्दै उनले पार्वतीलाई बोलाएर उनीसँगको वियोगका डरले व्याकुल भएकी उनी पटक पटक पुत्रीलाई अङ्कमाल गर्दै डाँको छोडेर रुन थालिन्।
यसपछि पार्वती पनि करुणाजनक कुरा गर्दै ठूलो आवाजमा रुन थालिन्। त्यसपछि मेना र पार्वती दुवै वियोग रूपी शोकले व्याकुल भएर मूर्छित भए। यसरी पार्वती रोएकी देखेपछि देवताका पत्नीहरूले आफ्नो होस गुमाए भने त्यहाँ भएका सबै स्त्री रुँदै अचेत जस्तै भए। त्यो यात्राका समयमा भगवान शिव पनि रुनुभयो भने अरूको त कुरै नगरौँ। यसै समयमा आफ्ना सबै पुत्र, मन्त्री र गुरुहरूसँगै त्यहाँ आइपुगेका हिमालय पनि मोहका वशमा परेर आफ्नी पुत्रीलाई अङ्कमाल गर्दै रुन थाले। त्यसपछि ज्ञानीहरूमध्येका श्रेष्ठ पुरोहित र अन्य गुरुहरूले अध्यात्म विद्याको उपदेश दिँदै सबैलाई सम्झाए। पार्वतीले भक्तिभावले आफ्ना मातापिता र गुरुलाई प्रणाम गरिन्। उनी महामाया भए पनि लौकिक आचरणका वशमा परेर रोइरहेकी थिइन्। ती पार्वती रुँदा त्यहाँ भएका सबै स्त्रीहरू रुन थाल्दथे। पार्वतीकी माता मेना त धेरै रोइन् भने उनका दाजु र भाउजूहरू पनि रुन थाले। त्यस समयमा पुरोहितहरूले सबैलाई सम्झाए, यात्राका लागि राम्रो लग्न भएको समय प्रारम्भ भएको बताए। यसपछि हिमालय र मेनाले धैर्य धारण गर्दै पार्वती बस्ने पालकी ल्याउने आज्ञा दिए भने गुरुजनका पत्नीहरूले पार्वतीलाई त्यसमा चढाएपछि सबैले उनलाई आशीर्वाद प्रदान गरे। माता पिता र पुरोहितहरूले पनि शुभ आशीर्वाद प्रदान गरे। त्यस समयमा मेना र हिमालयले पार्वतीलाई अन्यका लागि ज्यादै दुर्लभ मानिने द्रव्यहरू दिए। पार्वतीले सबै गुरुहरू, माता पिता, पुरोहित, ब्राह्मणहरू, भाउजूहरू र अन्य स्त्रीहरूलाई प्रणाम गरेर नमस्कार गरेर आफ्नो यात्रा आरम्भ गरिन्। आफ्ना पुत्रसहित हिमालय पनि ममताका वशमा परेर भगवान शिवले पार्वतीको प्रतीक्षा गरिरहनु भएको ठाउँसम्म गए। त्यहाँ सबैले एकअर्कालाई प्रेमपूर्वक भेटे तथा ती सबैले भगवान शिवलाई प्रणाम गरेर उहाँको प्रशंसा गर्दै नगरतिर फर्किए भने त्यहाँबाट कैलाश पुगेपछि भगवान शिवले पार्वतीसँग भन्नुभयो, तिमी सधैँ मेरी प्राण प्यारी हौ। म तिमीलाई यो कुराको स्मरण गराइरहेको छु। तिमीलाई पहिलो जन्मका कुराहरूको ज्ञान छ। यदि तिमीलाई मेरो र तिम्रो नित्य सम्बन्ध स्मरण छ भने बताऊ। आफ्ना प्राणभन्दा प्यारा भगवान शिवका यस प्रकारका कुरा सुनेपछि पार्वतीले मुस्कुराउँदै भनिन्, मलाई सबै कुराको स्मरण छ, तर अहिले तपाईँले शान्त भएर समयअनुसार जे गर्नुपर्ने हो त्यो कार्य तत्कालै गर्नुहोस्। पार्वतीका यस प्रकारका कुरा सुनेपछि लौकिक आचरणमा लाग्नुभएका भगवान शिव ज्यादै प्रसन्न हुनुभयो। उहाँले अत्यधिक सामग्री भेला गरेर विष्णुसहितका देवताहरूलाई अनेकौं प्रकारका भोजन गर्न योग्य वस्तुहरू भोजनका लागि दिनुभयो। यसै गरी आफ्नो विवाहमा आएका अन्य सबैलाई उहाँले सुमधुर रस सम्पन्न अनेकौं प्रकारका अन्नको भोजन गराउनुभयो। यसरी भोजन गरिसकेपछि अनेकौं प्रकारका रत्नहरूले विभूषित भएका ती सबै देवताले आफ्ना स्त्री र सेवकसहित आएर भगवान शिवलाई प्रणाम गरेर उहाँको स्तुति र परिक्रमा गरेपछि उहाँको विवाहको प्रशंसा गर्दै आफ्ना लोकमा गए। त्यस समयमा लौकिक व्यवहारका अनुसार वामन रूप धारण गरेका विष्णुले कश्यपलाई प्रणाम गरे जस्तै गरी भगवान शिवले विष्णु र मलाई पनि प्रणाम गर्नुभयो। त्यसपछि मैले र विष्णुले उहाँलाई अङ्कमाल गरेर आशीर्वाद प्रदान गर्यौँ। त्यसपछि विष्णुले उहाँलाई परब्रह्म परमात्मा मानेर उहाँको स्तुति गर्नुभयो। यसपछि विष्णु र म उहाँसँग बिदा भएर आफ्ना लोकमा गयौँ। भगवान शिव पनि पार्वतीसँग आनन्दसँग विहार गर्दै आफ्नो निवास स्थान कैलाशमा बस्न थाल्नुभयो तथा शिवका गणहरू पनि यो विवाहबाट धेरै आनन्दित भएका हुनाले ज्यादै भक्तिपूर्वक शिव तथा पार्वतीको आराधना गर्न थाले। यसरी मैले तिमीलाई भगवान शिवको विवाहको प्रसङ्ग यथार्थमा बताइदिएँ। यो शोक विनाशक, आनन्ददायक तथा धन र आयु बढाउनेवाला छ। यसरी ब्रह्माजीले आज्ञा गर्दै गर्दा नारदजी महाराज झन्भन्दा झन प्रसन्न, झन्भन्दा झन खुसी हुँदै जानुभयो। जुन मनुष्यले आफ्नो मनलाई शिव पार्वतीमा एकाग्र गराएर प्रत्येक दिन भगवान शिवको विवाहको यो प्रसङ्ग सुन्छ वा नियमको पालना गर्दै अरूलाई सुनाउँछ, त्यो अवश्य शिवलोकमा जान्छ। यो प्रसङ्ग व्यवधान र रोग विनाशक छ। यसबाट स्वर्ग, यश, आयु, पुत्र र पुत्रीहरूको प्राप्ति हुन्छ। यसले सबै अभिलाषा परिपूर्ण गरिदिनुका साथै यस लोकमा भोग उपलब्ध गराउँछ भने परलोकमा सुख प्रदान गर्दछ। यो मङ्गलमय प्रसङ्ग श्रवण गर्नाले अकाल मृत्यु टरेर परम शान्ति प्राप्त हुन्छ। यो सबै प्रकारका दुःस्वप्नहरू विनाश गर्ने र विवेक बढाउने साधन हो। आफ्नो कल्याणको अभिलाषा राख्ने मनुष्यले शिव सम्बन्धी अवसरमा यसको पाठ गर्नुपर्दछ। भगवान शिवले सबैको कल्याण गर्नुहुन्छ, विशेष गरेर देवता लगायतको प्रतिष्ठा गर्दाका समयमा र शिव सम्बन्धी सबै कार्य गर्दाका अवसरमा भगवान शिवलाई अवश्य सम्झनु। यी भगवान शिवको विवाहको प्रसङ्गलाई मन्त्रका रूपमा श्रवण गर्नु, कथाका रूपमा श्रवण गर्नु, त्यति भएमा ठुलो पुण्य प्राप्त हुनेछ। पवित्र भएर शिव पार्वतीको यो कल्याणदायक चरित्रलाई श्रवण गर्ने सम्पूर्ण भक्तहरूका यो संसारमा सम्पूर्ण मनोकांक्षा पूर्ण भएर अन्तमा उनीहरू अवश्य पनि भगवानका समीपमा भएर बसेर सुखपूर्वक आफ्नो समय व्यतीत गर्न सक्दछन्। भगवान शिवको सामिप्यमा सम्पूर्ण सुखहरूलाई भोग गरेर परम सुन्दर परम आनन्दमय समय व्यतीत गर्न सक्दछन्। त्यसै कारणले गर्दा जति पनि सम्भव हुन्छ, जहाँ पनि सम्भव हुन्छ, सम्पूर्ण भक्तहरूले भगवानलाई हृदयमा विराजमान गराउने पवित्र आत्माहरूले अवश्य पनि सदा सर्वदा भगवानको यो पवित्र विवाहको प्रसङ्गलाई श्रवण गरिरहनु पर्दछ। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको आजको प्रसङ्गलाई विश्राम गरेका छौँ। भोलिका दिनबाट अब कुमारखण्डका अन्य कथाहरू प्रारम्भ हुनेछन्। गौरीशङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।